तपाईँ हेर्दै हुनुहुन्छ युट्युब च्यानल लेराज भ्लग। यसमा जोडिनु भएको छैन भने जोडिएर साथ दिनुहोला।
नमस्कार सबैजनामा, म लेरा नेम्बाङबाट। अहिले मेरो घरको माछाहरू देखाउँछु। तपाईँहरू यो माछाहरू हेर्नुहोला, यो भिडियो अन्त्यसम्म हेर्नुहोला। मेरो घरको माछाहरू कस्तो छ, कुन खालको माछाहरू छ, म तपाईँलाई देखाउन चाहन्छु। यो मेरो माछा चाहिँ ग्रास कार्पहरू हो। ग्रास कार्प भन्छ। यिनीहरूले घाँस खाँदो रहेछ, यसरी यसरी खाँदो रहेछ। हेर्नुहोस् है, घाँस यसरी यो हाम्रो किम्बुको पत्ता लगाइदिएको मैले, यसरी यसरी खाँदो रहेछ है, मैले यसरी खाँदो रहेछ। हेर्नुहोस् है, ए यसरी खाँदो रहेछ। हेर्नुहोस् है, ए बोक्रा पनि खाँदो रहेछ। यो मैले हिजो लगाइदिएको हो। यो पहिला चाहिँ मैले यो मुङ्ग्री पाल्थेँ। मुङ्ग्री चाहिँ खास अब त्यति राम्रो लागेन, त्यो सिनो खाने के के खाने त्यो राम्रो लागेन। त्यसले मैले योपल्ट चाहिँ अलग प्रकारको माछाहरू लगाएको, यो घाँस खाने, यो दाना खाने, त्यो खालहरू माछामा लगाएको छु मैले। यो मैले चैतमा लगाएको, अहिले 2 महिना 3 महिना भयो, अहिले बढ्दैछ, राम्रै छ। यो मेरो दुईवटा पोखरी छ, एउटा यो सानो पोखरी छ, अलिक ठुलो पोखरी छ। यो दुइटैमा उस्तै उस्तैहरू माछा लगाएको छु। एउटामा चाहिँ कमन कार्पहरू, ग्रास कार्प, यो कावाई भन्ने माछाहरू लगाएको छु मैले। यो किम्बुको घाँस मैले अब माछालाई दिँदैछु। यो किम्बुको घाँस यो देख्नुहुँदैछ, यो किम्बुको घाँस, यो किम्बुको यो चाहिँ अब अहिले बिहान लगाएको चाहिँ बेलुका फेरि अर्को लगाइदिनुपर्छ। यो दिउँसोभरमा खतम गर्छ अनि बेलुका फेरि रातभर खान्छ। अहिले निकालेको चाहिँ त्यो हिजो बेलुका लगाइदिएको, यो चाहिँ अब अहिले लगायो भने भरे दिउँसोभर खान्छ, बेलुका निकालिदिनुपर्छ। यसलाई यो झिक्रा चाहिँ निकालिदिनुपर्छ। अब अहिले यो बाँधेर लाउँछु। यो यसरी बाँधेर लाउनु पर्छ है तल पोखरीमा, किनभने यो झिक्रा निकाल्न सजिलो हुन्छ। यो पात खाइसकेपछि यो झिक्रा चाहिँ ठ्याक्कै तानेर निकाल्न सजिलो हुन्छ। यसले गर्दा बाँधेर लगाइदिनुपर्छ, किनभने तल गहिरो छ, त्यसले गर्दाखेरि तानेर निकाल्न सजिलोको लागि चाहिँ मैले बाँधेर अब झिक्रा निकाल्न सजिलोको लागि चाहिँ यसो बाँधेर लाउँछु यसरी। ल यसरी। तपाईँहरूलाई पनि म के सल्लाह दिन चाहन्छु भने, अघि अलिकति जग्गा छ भने यसो माछा पाल्दा कोही फरक पर्दैन। कुनै पनि चिजमा म त आत्मनिर्भर हुनु भन्छु। कुनै पनि चिजहरू मासु मांस खानेहरूले चाहिँ आफ्नो पालेर कुनै पनि यसो युज गरौँ, खाउँ, त्यो राम्रो हो। कुनै पनि बोट बिरुवा फलफुलहरू प्रायः सागसब्जीहरू बजारको भर नपरौँ, आफै किनेर आत्मनिर्भर परौँ, यति काफी छ। कमर्सियल बेच्नुको लागि जरुरी छैन। सबैले हामीले यसरी किनेर खायौँ भने विषादीयुक्तहरू सब्जी कुनै पनि मासुहरू हुन्छ, इन्डियादेखि कति फ्रुटहरू सब्जीहरू केमिकल लगाएर पठाएको हुन्छ, त्यही खान्छौँ हामीले। त्यही हो क्यान्सरको मूल जर, बिरामको मूल जर त्यही हो। त्यसैले म के भन्न चाहन्छु भने तपाईँहरू सम्पूर्णमा आत्मनिर्भर हौँ। अब माछा पाल्नुको लागि ठुलो ठाउँ चाहिँदैन, अब सानो ठाउँमा पनि हुन्छ, काफी काफी हुने रहेछ। किनभने मैले यति सानो पोखरीमा धेरै कति उत्पादन गरेँ होइन, धेरै फलाइराखेको छु, फस्टाइराखेको छु। त्यस्तै सागसब्जीहरू भयो, जो पनि यसमा आत्मनिर्भर चाहिँ हुन सिकौँ। त्यो चाहिँ हामी अब प्याज महँगो भयो भन्छ, किन? अब खेती गर्छौँ न हामी, सब्जी महँगो किन? त्यही हो। त्यसैले अहिले हामी हर चिजमा मेन मुख्य साग सब्जी र मासु मांसमा चाहिँ आत्मनिर्भर हौँ। माछा पाल्नुको लागि ठुलो ठाउँ चाहिँदैन, अब सानो ठाउँमा पनि हुन्छ, काफी काफी हुने रहेछ। किनभने मैले यति सानो पोखरीमा धेरै कति उत्पादन गरेँ होइन, धेरै फलाइराखेको छु, फस्टाइराखेको छु। मलाई माछा चाहिँ यति मनपर्छ, म माछा चाहिँ बहुत मनपर्ने एउटा जानवरमा पर्छ। त्यसैले त म माछाकै आर्टहरू पनि ज्यादा गर्छु। जस्तै यो माछाको आर्टहरू तपाईँ देख्नुहुँदैछ, यो सबै यो आर्टहरू यो मन परेको कारणले यो मैले यति आर्ट्सहरू बनाएको, मैले माछा आर्ट्सहरू। यो भिडियोको अन्त्यमा तपाईँहरूले के पनि भन्न चाहन्छु भने, मेरोमा एउटा युट्युब च्यानल छ लेराज भ्लग। यो मेरो युट्युब च्यानल लेराज भ्लगलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरेर मलाई भावनात्मक सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। धन्यवाद। म लेरा नेम्बाङ।